यो विधेयक किन ल्याएको तपाईँलाई थाहा छ? यो फाइल मैले केपी ओलीलाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, शेरबहादुरलाई पनि भन्छु। मैले कम्बोडियाको फाइल देखाइदिएँ होइन, यहाँ अर्को फाइल छ मसँग महाकाली।
माननीय गगन थापा हो। यिनलाई आवश्यक परेको बेला देउता देशो संसदमा हेर्छौँ, यो देशको हिन्दू राष्ट्र मार्ने एकजना माननीय गगन थापा हो। यिनलाई आवश्यक परेको बेला देउता चाहिने, देउतालाई आवश्यक परेको बेला यी चाहिने कि नचाहिने, यो कुरा तपाईँले गर्नु।
55 दिनदेखि सहकारी प्रकरणको आरोपले हिरासतमा बसेका रवि लामिछानेले सबै सहिरहेका छन्। बरु यो 55 दिनमा रविले घरि पोखरा, घरि रूपन्देही, घरि
नेतृत्वमाथि नै प्रश्न उठेपछि पार्टी समेत धरापमा पर्ने विश्लेषणका बीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा ड्यामेज कन्ट्रोल गर्न सफल देखिएको छ। धरौटीमा छुट्टा समेत
रवि लामिछाने एकपछि अर्को अदालतबाट धमाधम धरौटीमा रिहाई हुन थालेपछि उनका समर्थकहरू उत्साही देखिएका छन्।
पार्टीका अध्यक्ष सीके राउतको एक निर्णयले प्रधानमन्त्रीको सत्ता रणनीतिमाथि नयाँ ट्विस्ट ल्याउन सक्छ।
लाई देश निकाला गर्ने नीति लिएको छ। अवैध रूपमा अमेरिका प्रवेश गरेका सबै आप्रवासीलाई देश निकाला गर्ने अमेरिकाको तयारी छ।
नेकपा एमालेमा पार्टी छाड्नेको लर्को लागेको छ। एमाले छाड्ने नेता कार्यकर्ताको लर्को लाग्दा नेतृत्वमाथि दबाव।
नेपाली काङ्ग्रेसका लागि 3 महिनासम्म संसद अवरोध गरेको प्रतिफल थियो, जुन प्रतिफल पाउन उनीहरूले सरकार नै परिवर्तन गरेका सम्मका आरोपले अझै छाडेको छैन।
भारत 76वां गणतंत्र दिवस मना रहा है। इस बार गणतंत्र दिवस के मौके पर इंडोनेशिया के राष्ट्रपति
तपाईँ एकपल्ट लडेर जानु। तपाईँ प्रचण्ड हो, तपाईँलाई लड्न आउँछ, तपाईँलाई लड्न आउँछ। तपाईँले यत्रो जनयुद्ध हाँकेर 17 वर्ष 17,000 मान्छे मर्दा पनि जेल बस्नु परेन। अब
थाहा होला, महाकालीको सन्धि सम्झौताको समयमा अहिलेका बालवाला प्रधानमन्त्रीले गाँजा खाएर सम्झौता गरेका हौँ, हामीले भाङ खाएका थियौँ भनेर भनेका।
प्रकाशहरूले के भन्नु पर्यो भनेदेखि कम्बोडियाको 32 अर्बको घटनाको विषयमा फेक न्युज भनिएको छ। यदि सत्य तथ्य यदि गलत घर जुत्ता, यो देशको प्रधानमन्त्रीलाई जुत्ता, अपमानको जुत्ता देखाएको होइन, मेरो खुट्टाको जुत्ता एक जोरको 11।
नेपाली नागरिकहरूको सवाल छ। तिमीहरू जात, तिमीहरूसँग ऋण कोरेर लड्छ दुर्गा।